होइन, यो फिल्म क्षेत्रमा लागे कति भयो?
म त अब त्यस्तै भयो होला 25 वर्ष जति।
25 वर्ष भइसक्यो।
मलाई आउँदै आउँदैन यस्तो गरेर नरिसाउ,
म चाहिँ टेढै भइदिनु पऱ्यो नि त।
नरिसाउ, त्यसरी रिसाएर चल्दैन। उहाँहरूले अब टाइटल पत्याउनेवाला हुनुहुन्न, तपाईँ जेसुकै टाइटल राख्नुहोस् होइन। कोही मान्छे मऱ्यो भन्दाखेरि पनि ए यो म्युजिक भिडियोमा होला। ए उहाँको नाम चाहिँ डायमन्ड हो, हाम्रो घरमै पालेको 6 वर्ष भयो। यो किन कहिले मलाई आउँदा पनि आएन त्यस्तो फकाउने कसरी, न त लभ गर्न नै जाने मैले जिन्दगीमा, सिधै गएर मागेर।
मै हानिदिउँ कि क्या हो, अगाडि पाइन्छ भने त होइन।
त्यस्तो खालको होइन नि त, त्यस्तो खालको होइन। प्रतिस्पर्धा राख्ने कि हान्ने प्रतिस्पर्धा, अनि जसले जोडले हान्छ त्यसलाई हान अवार्ड दिने, त्यस्तो छ नि त हाम्रो।
ओहो, बल्ल पो बुझिँ त।
छैन बिहा भएको छैन, बोयफ्रेन्ड हो र?
छैन दाइ, छैन दाइ।
म त्यो भेटेको दिनमा सँगै राखेर म सोध्छु नि, अनि को लजाउने रहेछ र के रहेछ भने सँगै राखेर अन्तर्वार्ता मैले लिन्छु त्यो दिन।
अब मैले चाहिँ
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा तिनजना एकदम वरिष्ठ कलाकार हुनुहुन्छ। एकअर्काको इन्ट्रोडक्सन दिन लगाउँछु। सरजी, उहाँको इन्ट्रोडक्सन दिइदिनुहोस् न प्लिज।
ए उहाँको नाम चाहिँ डायमन्ड हो, हाम्रो घरमै पालेको 6 वर्ष भयो।
6 वर्षको भएछ। ल उहाँको इन्ट्रोडक्सन दिनुहोस्। उहाँ को हुनुहुन्छ?
मलाई सोध्नु भएकै उहाँलाई?
तपाईँलाई उहाँ को हुनुहुन्छ भनेर सोधेँ।
उहाँ मेरो श्रीमान हो कि जस्तो लाग्छ।
कन्फ्युज पो हुनुहुन्छ।
हजुर हजुर, उहाँ सीतादेवी तिमल सेना,
उहाँ चाहिँ के गर्नुहुन्छ उहाँले?
उहाँ पनि कलाकारै हो अहिले।
स्टेजमा तिनजना कलाकार देखिया त्यो धमाकेदार पर्फर्मेन्स होइन, अलिकति यहाँ पनि सुन्न मन लाग्यो।
हजुर,
जुन अब भुवन केसी दाईलाई जुङ्गाको कुरा आएको थियो, साह्रै रमाइलो भयो, यहाँ पनि सुनौँ न दाई।
त्यो चाहिँ भुवन दाईसँग म सर्वप्रथम एकदम क्षमा माग्न चाहन्छु। भुवन दाईसँग चाहिँ हामीले गर्व गर्नुपर्छ, किनकि खास उहाँले नायकको रूपमा अभिनय गरेर छोडिदिनु भएको भए पनि हुन्थ्यो, तर उहाँले चाहिँ आफूले मुभी बनाइराख्नु भयो, जसले चाहिँ नेपाली चलचित्रमा सुपरहिट फिल्महरू दिनुभएको छ उहाँले। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्दछ। र हामी कहिलेकाहीँ रमाइलो गर्छौँ, जोक गर्छौँ, त्यो अलिकति कृषिसँग सम्बन्धित थियो त्यो चाहिँ।
साँच्ची नै नेपाली मुभीलाई नेपाली संस्कृति र नेपाली वर्डको अभाव नै भएको हो त?
त्यस्तो महसुस हुन्छ मलाई कहिलेकाहीँ। म आफै पनि संवाद लेख्न बस्छु, छक्का पन्जाको अहिले पनि हामी लेख्न बस्दैछौँ। बस्दाखेरि त्यहाँ एकदमै हामी यति त्यो भाषाबाट अतिक्रमित छ हाम्रो मानसिकता नै कि नेपाली शब्द त्यहाँ फिट हुँदैन जस्तो लागिरहन्छ। अब अहिले नै मैले फिट भन्ने शब्द आयो नि मलाई, के हो त नेपालीमा फिटको ठ्याक्कै के हो त होइन? त्यस्तो फिट चाहिँ पहिला आउँछ के हो फिटको?
त्यहाँ सुहाउने हो कि होइन, सुहाउँदो शब्द होला,
सुहाउँदो शब्द अझ होइन, फिटको अर्थ अझ ठ्याक्कै भनौँ न, त्यहाँनिर त्यहाँ मिल्दोजुल्दो भनौँ न हो।
मिल्दो
त्यो चाहिँ हामीले मिल्दोजुल्दो शब्द नेपाली राख्दाखेरि चाहिँ सुहाउँदैन कि जस्तो हामीलाई महसुस हुन्छ। हामीलाई हाम्रो भाषाभन्दा अर्को भाषा प्यारो लागिसक्यो, त्यसैमा नै अब आधारित थियो भनौँ न। मुख्य मर्म चाहिँ आजको कमिकको चाहिँ त्यो थियो।
दुईजना सँगै स्टेजमा भ्याली बाहिर जाँदा नि पर्फर्म गरिराख्नुहुन्छ, कहिले सोच्नु भएको थियो बिहेभन्दा अगाडि? हुन त माग्ने बुढासँग बिहे गर्दिनँ भनेर भाग्नु पनि भएको थियो क्यारे?
थिएन। त्यतिखेर उहाँ कलाकार नै हुनुहुन्न थियो, त्यो सोच्न सक्ने सम्भावना नै भएन।
हजुर, फर्स्ट टाइम दुईजनाले स्टेज सेयर गरेर टक्क प्रोग्राम गर्दा कस्तो अनुभव भयो भाउजू?
एकदमै ह्याप्पी, खुसी, राम्रो पनि भएको थियो।
अब मैले दुईजनालाई एकअर्काको तिनवटा तिनवटा राम्रो कुराहरू भन्न लगाउँछु होइन, कोही रुन पाइँदैन। भाउजू एकदम इमोसनल हुनुहुन्छ सायद होइन, रुन पाइँदैन। मजाको तिनवटा कुरा भाउजूको बारेमा बताइदिनुहोस्।
भाउजूको चाहिँ परिवारप्रति चिन्तित, त्यसपछि भविष्यप्रति चिन्तित, परिपक्व, धेरै छ। अरूको एकदम केयर गर्ने, फ्यामिलीको अरू फ्यामिलीहरूको एकदमै परिवारका सदस्यहरूको चाहिँ एकदम ख्याल राख्ने, थुप्रै 5-6 वटै भनिदिन सक्छु।
अब माग्ने बुढा, कुबेर बुढा, केदार घिमिरेको बारेमा तिनवटा राम्रो कुरा बताइदिनुहोस्।
राम्रो, एकदमै मेहनत गर्ने अनि समयको एकदम ख्याल गर्ने क्या। म चाहिँ एकछिन होला नि त भन्छु, उहाँ चाहिँ हुनुपर्छ, यतिखेर गर्नै पर्छ भने जस्तो। अनि एकदम कामप्रति लगाव के, त्यो सब कुरा उहाँले खाना छोडिदिनुहुन्छ, सुत्न छोडिदिनुहुन्छ, त्यो काम के गर्नुपर्ने हो त्यो गर्नै पर्छ। हामीलाई चाहिँ गाह्रो भयो भने आ जस्तो हुन्छ, तर उहाँलाई त्यो होइन, त्यो जसरी एनी how त्यो काम सकौँ अनि मात्रै, त्यस्तो खालको।
फेरि युट्युबकै कुरा जोड्न चाहे होइन, अब ग्ल्यामर इन्डस्ट्री होइन, त्यो भएपछि अलिकति टाइटल कोहीसँग नाम जोडेर आउने के गर्ने, झन् अब दाइको त नाम जोडेर आइरहेको हुन्छ इन्टरभ्यू लिँदाखेरि, अब त्यो त सत्य त होइन, तर पनि कस्तो लाग्छ हजुरलाई यस्तो कुराहरू?
केही लाग्दैन, नर्मल हो। एउटा आर्टिस्ट अब इन्टरभ्यू लिँदा सोध्ने, अब त्यो के मजा नै लाग्छ, त्यस्तो केही लाग्दैन।
हजुरलाई चाहिँ कस्तो लाग्छ, यस्तो टाइटल राख्न जायज हो या होइन?
त्यो दर्शकहरू चाहिँ कुन स्तरबाट गइरहनु भएको छ त्यसमा भर पर्छ होइन। अब विशेष गरी अहिले चाहिँ टाइटलहरू चाहिँ त्यो समाचार बिकाउनका लागि चाहिँ त्यस्तो टाइटल शीर्षक राखिने गरिन्छ। दर्शकको चेतना स्तर त्यहाँसम्म पुगेको छैन भने चाहिँ दर्शकहरूले त्यो टाइटल हेरेरै कमेन्ट गरिदिनुहुन्छ। कहिलेकाहीँ इन्टरनेटको पहुँच नभएर पनि होला, भित्र खोल्दाखेरि त्यो लिङ्क खुल्दैन, बाहिर देखेको खासै मन पर्दो छैन त्यहाँ भनेर एउटा थोक लेखिदिने त्यहाँनिर। त्यो हुँदाखेरि चाहिँ कलाकारलाई घाटा पनि पर्छ। तर अहिले जन दर्शकहरूको जनताको भनौँ कि दर्शकको चाहिँ चेतना स्तर बढिसकेको छ। उहाँहरूले अब टाइटल पत्याउनेवाला हुनुहुन्न, तपाईँ जेसुकै टाइटल राख्नुहोस् होइन। कोही मान्छे मऱ्यो भन्दाखेरि पनि ए यो म्युजिक भिडियोमा होला होइन भने जस्तो। अब त्यसैले त्यति फरक पर्दैन।
हजुरकै लाइफमा चाहिँ होइन, अब अलिकति यस्तै हो भनी नबुझ्नेहरू कोही नबुझ्दाखेरि हजुरलाई नै के हो यस्तो के गरिस् भनेर फोन आएको छ कि छैन?
त्यस्तो खासै घटना त्यति छैनन्।
छोराछोरीले केही भन्नुहुन्छ कि भन्नु, बाबा यस्तो आएछ हजुरको भनेर?
छैन, मतलबै हुँदैन त्यस्तो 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 हुँदै हुँदैन। त्यो खालि अब उनीहरू पनि एकदम बुझ्ने भइसके। छोरा त अब पहिला कलाकारै पनि हो, उसलाई थाहा छ, प्राय प्राय कुराहरू थाहा छ र प्राय अपडेट भइरहेको हुन्छ। उसले चाहिँ आफू नखेले पनि ए यो कलाकारले यस्तो गर्यो, यो यस्तो भयो, यो यहाँ पुग्यो, यो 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 सबै हिसाब राखिरहेको हुन्छ उसले।
थोरै अब कमेडी पाराको थोरै एक्टिङ गर्न लगाएँ म दाइलाई चाहिँ। भाउजूलाई तपाईँले एकदमै मन पराउनुहुन्छ, एकदमै माया गर्नुहुन्छ होइन, सिचुएसन है फेरि यो साँच्ची पनि हो क्यारे होइन, अनि एकदम मन पराउने एकदम माया गर्ने, तर भाउजू चाहिँ अलिक टेढे टेढे हुनुहुन्छ। कसरी फकाउने, कसरी माया जालमा पार्ने?
अब यस्तो यो चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ तपाईँले सिधै फ्लप हुने प्रश्न सोध्नुभयो। यो किन कहिले मलाई आउँदा पनि आएन त्यस्तो फकाउने कसरी, न त लभ गर्न नै जाने मैले जिन्दगीमा, सिधै गएर मागेर मेरो यो सिधा सिधी कुरा गरेर मेरो घर यो ठाउँमा, यो यस्तो, मेरो पेसा यो, उमेर यो, पढाइ यो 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 भनेर हुन्छ भने हुन्छ, हुँदैन भने जे पर्ला पर्ला भन्ने हिसाबले मागेर ल्याएको हो बिहा गरेर होइन। त्यसरी त्यो अब तैपनि म प्रयास गर्छु। के भन्नुपर्ने खास?
भाउजू टेढे टेढे हुनुहुन्छ होइन, अस्ति नै बिहेमा भागे जस्तै भाग्ने, अनि त्यसपछि हजुरले चाहिँ माया गर्नुहुन्छ, खोज्दै हुनुहुन्छ भाउजूलाई माया देखाउनु,
जस्तै अब के भन्नुपर्छ त खास त्यस्तो गर्दाखेरि?
खै के भन्नुपर्छ दाइ?
मलाई आउँदै आउँदैन यस्तो गरेर नरिसाउ,
म चाहिँ टेढै भइदिनु पऱ्यो नि त।
नरिसाउ, त्यसरी रिसाएर चल्दैन।
हेर्नु न भाउजूले कता हेर्नु भएको,
यो मजाको टिभीले अन्तर्वार्ता लिइरहेको छ, यस्तो अवसर फेरि फेरि आउँदैन, नरिसाउ त्यसरी
यति जाब फकाएर पुग्छ त मलाई?
होइन। अमृता बहिनीले उचाली उचालिकन अन्तर्वार्ता लिँदैछिन्, यति त हो नि।
फकिनु भयो तपाईँ?
छैन।
होइन,
म आउँदै साँच्चै चाहिँ आउँदैन मलाई।
ल आउँदैन रे।
ल मैले माफी दिएँ।
कहिलेकाहीँ त्यसरी हुन्छ नि, हजुर रिसाएर दाइले फकाउनु भएको छ कि छैन, कसरी फकाउनुहुन्छ,
फकाइसिन्छ कहिलेकाहीँ अब जिस्काएर म कमेडी पाराले हुन्छ, यिनको नाकाको टुप्पा रिस छ भनेर त्यस्तो हुन्छ।
कसरी फकाउनुहुन्छ? खानेकुरा, लुगा या कमेडी पाराले टक्क लगाएर?
अनि कोही बेला अब नजिकै आएर यसरी हाँसिसिन्छ कि के सम्झेर, अनि उसै हाँस उठ्छ, अनि त्यतिकै उ भइहाल्यो।
हजुर, दुईजनाले रमाइलो गराउनु भएको थियो अघि, अनि मलाई चाहिँ थोरै अलिकति त्यहाँको पार्टी यहाँ पनि गरिदिए हुन्थ्यो जस्तो लागिरहेछ। मिल्छ भने अलिकति त्यो गरेर अन्तिम गरिदिउँ न त इन्टरभ्यूलाई।
त्यसमा चाहिँ त्यो लास्टको डायलग भन नि त।
लास्टको भनौँ होइन, यो फिल्म क्षेत्रमा लागे कति भयो?
म त अब त्यस्तै भयो होला 25 वर्ष जति।
25 वर्ष भइसक्यो।
हजुर,
अब कति वर्षसम्म गर्ने सोच छ त?
अझै गर्छु होला 20-25 वर्ष त।
अझै 20-25 वर्ष?
20-25 वर्ष फिल्म क्षेत्रमै काम गर्छु।
ओहो, अब त्यसपछि के हो अन्त?
अब त्यसपछि त अब फिल्मबाट पनि अफर नआउला, आफूले फिल्म बनाउन नसकिएला। अब त्यतिखेर त अब चलचित्र कलाकार सङ्घतिर उठ्ने, त्यहाँ चुनाव जित्ने, अनि अवार्डको आयोजना गर्ने, अवार्ड बाँड्ने बस्ने।
ए के फान अवार्ड बाँड्ने हो क्या?
हान अवार्ड होइन, म त हान अवार्ड बाँड्ने हो। हान अवार्ड,
हान अवार्ड
हान अवार्ड, जसले सबभन्दा धेरै हान्छ त्यसलाई अवार्ड दिने।
मै हानिदिउँ कि क्या हो? अवार्डै पाइन्छ भने त होइन?
त्यस्तो खालको होइन नि त, त्यस्तो खालको होइन।
कस्तो खालको?
नेपाली कथानक चलचित्र भन्ने, त्यस पछाडि सबभन्दा त शीर्षकै नामै विदेशी उसमा लेख्ने, विदेशी भाषामा, नेपाली भाषै छैन नाममै। त्यस पछाडि फिल्म हेर्दै गयो, नेपाली भाषा त गोताखोर लगाएर खोज्न पर्ने अवस्था छ, नेपाली भाषै छैन, अनि कसरी नेपाली कथानक चलचित्र हो? त्यस्तो फिल्म बनाउने डाइरेक्टर, प्रोड्युसर, राइटरहरूलाई चाहिँ समातेर मञ्चमा ल्याएर नेपाली शब्दकोशले घिचुकमा बङ बङ हान्ने प्रतिस्पर्धा राख्ने कि हान्ने प्रतिस्पर्धा, अनि जसले जोडले हान्छ त्यसलाई हान अवार्ड दिने, त्यस्तो छ नि त हाम्रो।
ओहो, बल्ल पो बुझिन्छ।
मैले दुईजनाले एकअर्कासँग एकदम लजाए जस्तो लागिरहेछ मलाई चाहिँ इन्टरभ्यू लिँदै गर्दा, आँखा जुदाउनु भएको छैन।
अनि बहिनीको बिहा भएको छ कि छैन?
भइसक्यो दाइ, बहिनीको मम्मीको
हो र? छैन, बिहा भएको छैन?
छैन दाइ, छैन दाइ, छैन दाइ।
बोयफ्रेन्ड हो र? म त्यो भेटेको दिनमा सँगै राखेर म सोध्छु नि, अनि को लजाउने रहेछ र के रहेछ भनेर सँगै राखेर अन्तर्वार्ता मैले लिन्छु त्यो दिनमा।
अब मैले चाहिँ त्यो दिन छिटै आओस् होइन दाइ, भेटियोस् पनि। तर अहिलेलाई चाहिँ अब लास्टमा छौँ हामी, लास्टमा चाहिँ के गर्न चाहे भने सायद अब आँखा जुदाउनु भएको छैन, एकछिन कतिसम्म सक्नुहुन्छ दुईजनालाई आँखा जुदाउन भन्ने मैले ल ल कतिसम्म सकिन्छ,
आँखा जुदाउनु दुईजना ल,
यसमा नि अवार्ड छ कि छैन?
अवार्ड पाइन सक्छ।
यसमा आँखै अवार्ड ल। यो त 3 घन्टासम्म म त ल म त हार्दै हार्दिनँ नि।
कसले हारेको छ है, हेरिराख्नु होला।
जिमिक्क भइरहेछ है भाउजूको।
ल दाइको भएको चाहिँ नदेखा।
ल माघे बुढाले इन्टरभ्यूमा आफ्नो बुढीसँग आँखा झिम्कायो भनेर आउला नि, त्यस्तो चाहिँ आउँदैन मजाको टिभीमा, चिन्ता नलिनु होला। र दुईजनालाई शुभकामना छ, जति पनि काम गर्नुभएको छ सफलता पाउनु भएको छ। र यो ढाकाको लुगालाई अलिकति तारिफ के गरिदिउँ, एकदम राम्रो देखिनु भएको छ। शुभकामना दुवैजनालाई र thank you so much. दाइले आज एकदम राति भइसक्यो
नि मलाई अलिक खोकी लागिरहेछ, डिस्टर्ब भइरहेछ, तैपनि मेरा मनका कुराहरू दर्शक समक्ष पुर्याइदिनु भयो, त्यसको लागि मजाको टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र
बोल्दा कुनै गल्ती भएको भए क्षमा पाऊँ।
सपरिवार सहित उहाँको डायमन्ड पनि एकदम राम्रो कलाकार हुनुहुन्छ। अघि हामीले स्टेजमा उहाँको एक्टिङ हेरिसकेका छौँ, एकदम ट्रेनिङ दिइसक्नु भएको छ डायमन्डलाई होइन। अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ। मजाको शुभकामना दुवैजना,
हस्, मजाको टिभीलाई पनि शुभकामना, हामीलाई पनि धन्यवाद,
हस् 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 हस्, धन्यवाद। हस्।
हामीलाई पनि शुभकामना।
हामीलाई पनि धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।